मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला। दाई, जीप माडीफाँटको तिनौ खोलामा फस्यो, म श्रीमती सहित 5 जना छौ, चाँडो आएर बचाउनुहोस्। जीप चालक शक्तिले आत्तिँदै राति 12:54 फोन गरेका थिए। तानसेन नगरपालिका वडा नम्बर 1 का चालकका दाजु सम्पूर्ण श्रेष्ठले भन्नुभयो, मैले फटाफट प्रहरी प्रशासनमा फोन गरे। प्रहरी प्रशासनले घटनास्थल नजिकै रहेको प्रवास प्रहरी चौकीको नम्बर दिनुभयो र फोन गरे। मलाई उल्टै प्रहरीले थर्काउँदै भन्नुभयो, पानी परेको बेला किन राति गाडी चलाएको? सत्य सेवा सुरक्षाको नारा बोकेको प्रहरीको रुखो बोलीलाई नरम बनाउने प्रयास गर्दै सम्पूर्णले फकाउने प्रयास गर्नुभयो। जे भए पनि पहिला उद्धार गर्नु पर्यो, चाँडो जानुस् न भन्दै फोन राखे। म डोरी खोजी साथीभाइ आफन्तलाई लिएर माडीफाँट तिनाउ खोलामा पुगे। भाइ चिच्याइरहेको थियो, बचाउनुहोस् बचाउनुहोस् भन्दै। घटनास्थल पुग्दा 1:30 बजेको थियो। सम्पूर्णले घटना विवरण सुनाउनु भयो। फटाफट ढुङ्गा बाँधेर जीपको छतमा रसी फाले। दोस्रो पटक फालेको रसी समातेर भाइ शक्ति बाहिर आयो। अन्यलाई बचाउन खोज्दा रसी चुड्यो र हेर्दा हेर्दै बुहारीलाई उषासहित 4 जना चढेको जीपलाई बाढीको भेलले कता लग्यो कता थाहै भएन। रातिको 1:15 बजेको समयमा शक्ति श्रेष्ठलाई बल्ल बल्ल बचाइए पनि बुहारीसहित अन्य 4 चढेको जीपलाई तिनाउ खोलाको बाढीले हेर्दा हेर्दै बगाएको उहाँले बताउनुभयो। समयमा प्रहरी आइदिएको भए बुहारीसहित 4 जनाको ज्यान बच्ने थियो। उहाँले भन्नुभयो, प्रहरी प्रशासनलाई समयमा खबर गर्यो तर घटना घटेपछि मात्र प्रहरी आयो। बाढी आएको खोलामा 1.5 घण्टासम्म जीप फस्दा समेत प्रहरी आएनन्। जीप बगाएको आधा घण्टापछि मात्र घटनास्थल नजिकै रहेको प्रवास चौकीबाट प्रहरीको भ्यान आयो। त्यसपछि जिल्लाका अन्य सुरक्षाकर्मीका गाडी आए। समयमा प्रहरी आएको भए बुहारीसहित 4 जना बच्ने थिए। समयमा खबर गरे पनि प्रहरीले चासो नदिँदा बुहारीसहित अन्य 3 जना साथीलाई गुमाउनु परेको गुनासो सुनाउँदै सम्पूर्णले अन्नपूर्णसँग भन्नुभयो, 5 किलोमिटर नजिक रहेको प्रहरी भने घटना घटेको 25 मिनटपछि मात्र आयो। त्यसपछि जिल्लाका पुलिस, सशस्त्र र सेनाको टोली आए। लगातारको वर्षाले खोलामा बाढी बढेका कारण जीप र बेपत्ता भएका परिवारका सदस्यहरूको खोजी कार्यमा कठिनाई भएको उहाँले बताउनुभयो। सिंगो सुरक्षा टिम संवेदनशील भएर खोजी कार्यमा लागेको छ। घटनास्थलदेखि बुटौलसम्म सुरक्षाकर्मी परिचालन गरी जीप र बेपत्ताको एक सूत्रीय खोजीमा लागेका छौं, प्रमुख जिल्ला अधिकारी बाबुराम गौतमले बताउनुभयो। बेपत्ता खोजीका लागि स्थानीयवासी, प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना पाल्पादेखि बुटौलका विभिन्न स्थानमा परिचालित भएका छन्। बाढीले लु 1 ख 1217 नम्बरको जीप बगाउँदा तानसेन नगरपालिका वडा नम्बर 1 भुसाल डाँडाकी 29 वर्षीय उषा श्रेष्ठ, बगनास काली गाउँपालिका वडा नम्बर 3 नायरका 40 वर्षीय पदम बहादुर कुँवर, माथगढी गाउँपालिका वडा नम्बर 1 चिदीपानीका 51 वर्षीय तिलबहादुर शाह, उनकी श्रीमती 40 वर्षीय माया गाहा बेपत्ता भएका छन्। बेपत्ता हुने तिलबहादुर जिल्ला वन कार्यालय, उहाँकी श्रीमती जिल्ला कृषि विकास कार्यालय र पदम रामजाली फर्निचर तानसेनमा कार्यरत हुनुहुन्थ्यो। चालककी श्रीमती उषा भने रातिको समयमा श्रीमानलाई साथीको रूपमा जानुभएको थियो। जीप कसेनीको सराईबाट सदरमुकाम तानसेनतर्फ आउँदै थियो। घटना भएको बाँसटारी झडेवा गोठादी हुँदै रूपन्देहीको खैरेनी जोड्ने यो सडकमा एउटा पनि पक्की पुल छैन। वर्षायाममा चालकले जोखिम मलेरै सवारी साधन खोलामा हाल्नुपर्ने बाध्यता छ। यस सडक अन्तर्गत तिनाउ खोला, खहरे खोला, गोठाती खोलामा पक्की पुलको आवश्यकता भए पनि जिल्ला सडक डिभिजन कार्यालयले ध्यान दिन सकेको छैन। उक्त सडक क्षेत्रमा डिभिजन सडक कार्यालयले माडी चक्रपथ निर्माणको काम गर्दै आएको छ भने सडक विभाग पाल्पाको जिम्मेवारीमा रहेको बाँसटारीदेखि रूपन्देहीको खैरेनीसम्मको सडक अवस्था निकै दयनीय छ। माडीफाँटको तिनाउ खोलामा पक्की पुल नहुँदा वर्षेनी सवारी साधन बगाउँदै आए तापनि सम्बन्धित निकायले पुल बनाउन चासो दिएका छैनन्।